लोभ लाग्दो रहेछ। म त अघि त्यहाँ भान्सामा बसेर पकाएको, सुमितजीले पकाएको।
हजुर।
यो चाहिँ काउली, त्यसपछिबाट यो के भन्छ फर्सीको चाहिँ सानो सानो फर्सी।
टोटल मेरो गोजीबाट 34,000 गएको छ। त्यो 34,000 रुपियाँ म फेरि पनि कमाउन सक्छु भएन।
त्यसो भए भनिदिनुहोस् कि आज भनिदिनुहोस्, तपाईँले गर्नु त भएको थियो होला होइन, तपाईँले यो एक महिनाको पिरियडमा के के गर्नुभयो एज अ कलाकार?
उनीहरूले जस्तो मतलब पुलिसले रोक्यो भने उनीहरूले एउटा वडाबाट खाना खानको लागि जाने भनेर एउटा चिट बनाइदिनु भएको छ। त्यही चिटको आधारमा चाहिँ उहाँहरू आउनुहुन्छ अनि जानुहुन्छ।
बिहान के खाने त? बेलुका त तपाईँले दिनुभयो होइन, बिहान के खाने त?
होइन, बिहान यो एरिया
त्यसमा मैले सेल्फी खिचेर फेसबुक हालेर त्यसरी समाजसेवी बन्ने चाहना भएन मलाई।
जस्तो रिलिजको क्रममा रहेका 8-10वटा सिनेमा छन्, ठुल्ठुला फिल्महरू छन् होइन, अब के गर्ने त यिनीहरूलाई?
हजुर हजुर,
यिनीहरूलाई डिजिटल प्लेटफर्मबाट रिलिज गर्ने कि के गर्ने त?
नो नो,
जबसम्म एउटा बलिउडको ठुलो मुभी आउँदैन त्यससम्म त्योभन्दा अगाडि नेपाली फिल्म रिलिज गऱ्यो भनेदेखि त्यो टोटल्ली लस्ट हुन्छ।
मलाई यदि गभर्मेन्टले 10 मिनटको समय दियो भने म 10 मिनटमा गभर्मेन्टलाई 1 अर्ब रुपियाँ पैसा उठाएर दिन सक्छु। नमस्ते, न्युज फिल्मी हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। विगत केही दिनदेखि म फ्रन्ट लाइनमा उभिएको छु र फ्रन्ट लाइनमा उभिए सँगसँगै अब नेपाली सेलिब्रेटीहरूले पनि केही काम गर्ने योजना देखाउनु भएको छ, गरिराख्नु भएको छ। सरकारले कानमा तेल हालेर बस्या बसेछ र त्यो कानमा तेल हालेको कानमा पनि अर्को कपास पनि ठोसिरहेछ। त्यसकारण सरकारको अब अपेक्षा रहेन। यो बेला न कुबेला अध्यादेश ल्याएर चाहिँ बदनाम भएको यो सरकारको काम कारबाहीमा चित्त अब कसैको बुझेको छैन। त्यस कारणले सरकारले गर्छ गर्दैन त्यो अपेक्षा छैन। भोलि यो रोग लागेर बाँच्न सकिन्छ सकिँदैन सरकारको भरोसा भएन। त्यसकारण रोग भन्दा पनि भोकले मरिन्छ कि भन्ने पिर भएका व्यक्तित्वहरूको लागि चाहिँ केही नयाँ योजना सहित नेपाली फिल्म इन्डस्ट्रीमा निकै नै सक्रिय रहनुभएका क्युज हलका सञ्चालक निर्माता सुमित मैनालीले काठमाडौँको धापासी स्थित मेगा पार्टी प्यालेसमा प्रत्येक दिन भोकै रहने व्यक्तित्वहरूको लागि खानाको व्यवस्था गर्ने सहित आजबाट यो काम सुरु गर्नुभएको छ र यसको कभर गर्ने उद्देश्यसहित हामी आइपुगेको छौँ। अपडेट्स दिनुपर्दा हिजो साँझको रिपोर्टसम्म 48जना नयाँ कोरोना सङ्क्रमित देखिएका छन् भने 9जना निको भएर घर फर्किसकेका छन्। त्यस कारणले जो जे जस्तो अवस्थामा हुनुहुन्छ सुरक्षित रहनुहोला। विशेष गरी उदयपुरका जनताहरूलाई म के रिक्वेस्ट गर्न चाहन्छु भने अत्याधिक धेरै अलर्ट भएर तपाईँहरू बस्नुहोला, किनभने रेड जोनको रूपमा त्यो एरिया घोषित भइसकेको छ भने काठमाडौँ चाहिँ केही हदसम्म अब सेमी लकडाउनमा जाने कि भन्ने अपेक्षा बढेको छ, किनभने काठमाडौँका सम्पूर्ण रोगीहरू कोरोना पीडितहरू निको भइसक्नु भएको छ र आजै मात्र प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ काठमाडौँको सिम्टम चाहिँ ग्रिन जोनमा जाने, काठमाडौँ चाहिँ ग्रिन जोनमा जान सक्ने भनेर भनिसक्नु भएको छ भने आजै चाहिँ महाभूकम्प आएको चाहिँ वार्षिक उत्सव हो, यो कालो दिनको वार्षिक उत्सव हो र कालो दिनको वार्षिक उत्सव चलिरहँदाखेरि यता प्रधानमन्त्री सरकारबाट आएको कालो प्रयास अध्यादेश, दुईवटा अध्यादेश चाहिँ सम्माननीय महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीले चाहिँ खारेज गर्नुभएको छ। यो एउटा ऐतिहासिक काम उहाँले गर्नुभएको छ। आलोचनाको बावजुद उहाँले सुरुवातकै दिनमै यसलाई पास नगरेर छलफलमा लगेर आज खारेज गरेको भए अलग हुन्थ्यो, तर पास गरेर फेरि उहाँले यो खारेज गर्नुभएको छ। केही हदसम्म विवाद भए पनि यो एउटा स्वागतयोग्य मोमेन्ट छ र हामी आइपुगेको छौँ यो मेगा पार्टी प्यालेसमा र यहाँ हुनुहुन्छ निर्माता सुमित मैनाली हुनुहुन्छ। सर, यो के कस्तो योजनासहित आजबाट तपाईँले यो कार्यक्रम लिएर आउनु भएको हो?
खास के होइन, यो मतलब सामान्य एउटा दाल भात तरकारी सबै मान्छेहरूलाई मतलब यहाँ जस्तो जो मान्छेलाई अप्ठ्यारो परेको छ, बेलुका जस्तो घरको मान्छेको चुलो बलिरहेको छैन त्यस्तो मान्छेहरूलाई विशेष गरी मतलब हुन्छ नि प्राथमिकता हिसाबले तिनीहरूको हिसाबले मैले प्रत्येक दिन जस्तो 4 बजीदेखि 6:30 बजीसम्म प्रत्येक दिन खाना खुवाउने जस प्लान बनाएको छु।
हजुर, प्रत्येक दिन कतिजनालाई खाना खुवाउने चाहिँ ऊ छ तपाईँको टार्गेट चाहिँ के छ?
अहिले टार्गेट चाहिँ मिनिमम 400सम्म हामीले खुवाउने हिसाबले खाना बनाइरहेको छौँ।
हजुर,
अब त्यसमा भयो भने हामीले र चिजहरू हामीसँग रेडी छ, जस्तो दालको मतलब बोइल गरेर राखिरहेको छौँ, चामल मतलब पानी उमाली राखिरहेको हुन्छ। त्यो भनेको करिब करिब त्यो मान्छे थपियो भने पनि त्यसको मतलब विदिन मतलब 30 मिनटमा अर्को पनि खाना बनाउन सकिन्छ।
तपाईँको हाइवे एरिया छ होइन, हाइवे एरियामा अलिकति लकडाउन छ, निस्केर हिँड्न गाह्रो छ, पास भएका व्यक्तिहरू त आउलान्, वरिपरि छिमेकी त आउलान्, अलिकति पर भएका मान्छे कसरी आउने त अब?
हजुर, आउला। होइन, त्यस्तो होइन, त्यसरी होइन, यस्तो गरेको छ, सबै वडासँग समन्वय गरेको छ। वडाले एउटा चिट काटेर पठाइदिन्छ उनीहरूले वडा वडाको। जस्तो अहिले 5 नम्बर वडाको मान्छेहरूले आएर खाइरहनु भएको छ, उनीहरूले जस्तो मतलब पुलिसले रोक्यो भने उनीहरूले एउटा वडाबाट खाना खानको लागि जाने भनेर एउटा चिट बनाइदिनु भएको छ। त्यही चिटको आधारमा चाहिँ उहाँहरू आउनुहुन्छ अनि जानुहुन्छ।
हजुर, र निर्मल शर्मा, अभिनेता कलाकार निर्मल शर्मा पनि मैले यहाँ सँगसँगै देखेको छु, स्वागत गर्न चाहेँ यहाँलाई।
नमस्कार।
जस्तो तपाईँ पनि यो अभियानमा जुटिनु भएछ होइन, के छ तपाईँको यसमा योगदान?
हजुर,
केही पार्टिसिपेन्ट छ आर्थिक हिसाबले या नैतिक हिसाबले मात्र के छ?
नो नो नो, मेरो छैन। Sorry sorry.
sorry, Okay.
सुमितजी साथी, मन राम्रो भएको साथी, पहिलेदेखि नै हामी नजिक छौँ। उहाँले यस अगाडि पनि विभिन्न सामाजिक चाहिँ कार्यहरूमा म पनि आबद्ध भएको थिएँ र आज यो चिज उहाँले मलाई बताउनु भइसकेपछिबाट मलाई पनि आउन रहर लाग्यो र त्यही नै हो। हजुर, यही यो पुनित कार्यमा उपस्थित हुनु पाउनु पनि ठुलो कुरो भयो।
प्रत्येक दिन तपाईँको अहिले कस्टिङ चाहिँ कस्तो छ क्या, यो खर्च जुन छ नि कतिको तपाईँले समाजसेवा के गरिराख्नु भएको छ
जस्तो 400जनाको लागि हिसाब गर्दाखेरि अहिले मोटामोटी आफ्नो जस्तो कस्टिङ हिसाब गर्दा मैले ग्यासहरू जोडेको छैन, यसमा त्यो 37-38 हजार जतिको कस्टिङ आइरहेको छ प्रत्येक दिन।
प्रत्येक दिन? यो कहिलेसम्म गर्नुहुन्छ?
अब मैले सोचिरहेको चाहिँ मेरो आफ्नो अहिलेसम्म मैले सिङ्गल आफैले गरिरहेको हो। अब लकडाउनभरिसम्म जस्तो 15 गतेसम्म त त्यसै नै भनी भइहाल्यो होइन।
हजुर,
त्यस पछाडि चाहिँ अब सोचिरहेको छु कति अब त्यसपछि अब गर्न सकिन्छ कि सकिँदैन, नभए कोही साथीभाइहरू अहिले चाहिँ मैले पर्सनल्ली आफूले मात्रै गर्न खोजिरहेको
तर तपाईँको यो अलिकति स्मार्ट मुभ भयो जस्तो लाग्यो क्या, यत्रो एक महिनासम्म चाहिँ तपाईँ पनि उयो चुप लाएर बस्नुभयो होइन, यस्तो लास्ट आवरमा आएर चाहिँ होइन।
होइन। यस्तो यसमा होइन, यसमा यस्तो भन्छु, जो सुरु सुरुमा मान्छेहरूसँग पैसा हुन्थ्यो, जस्तो लकडाउनको सुरु सुरुमा पैसा हुन्थ्यो, उनीहरूसँग घरमा बाँकी खाद्यान्न हुन्थ्यो, स्टक हुन्थ्यो नि त। जब जब लास्ट मोमेन्टमा आइसक्यो मान्छेहरूसँग अहिले केही पनि छैन, न पैसा छ न खाद्यान्न छ, केही चिज छैन। त्यो कारणले मैले अहिले लास्ट मोमेन्टमा आएको कारण त्यसो लास्टमा त्यसरी आएको। सुरु सुरुमा त जस्तो एउटा साधारण मान्छे, एउटा ज्यामी काम गर्ने मान्छेहरू घरमा 7 दिन 8 दिनको स्टक हुन्छ खानेकुराहरू, उसँग ग्यास पनि थियो। अब अहिले आएर 7 दिन होइन, यो त 30-32 दिन भइसकेपछि त लास्टमा मान्छेहरूसँग केही पनि छैन। जान पाउने मान्छेहरू घर गए, अहिले घर जान नपाउने घर जस्तो घरमा मान्छेहरू अहिले जस्तो हामीले देखिरहेको छ, पोका पुन्तुरा गर्दा यहीँ पनि देखिरहेको छौँ, तिनीहरू मान्छेहरूलाई कसैले पठायो भने ठिक छ, नभयो भने उनीहरू जानु, किन 1000 रुपियाँ भाडाको 3000 रुपियाँ तिरेर मान्छे जान सक्दैन। त्यो जानुको ठाउँमा त बरु यहीँ बसिरहेको छ, कोठाको भाडामा तिरेर आउँछ, आउनुहुन्छ, जानु खानुहुन्छ, जानुहुन्छ, त्यसमा खासै फरक पर्दैन। मैले लास्ट मोमेन्टमा स्मार्ट मुभ होइन कि यो चाहिँ मैले यो जुन लास्टमा मान्छेलाई जति जुन टाइममा अप्ठ्यारो पर्छ त्यो टाइममा गरेको हो।
तर जस्तो नि जस्तो यसरी खाना दिइराख्नु भएको छ होइन, अब यो पोसिबल पनि छैन होला सबैजना परिवार नै आएर खाने, त्यसमाथि एक छाक खाने, बिहान के खाने त, बेलुका त तपाईँले दिनुभयो होइन, बिहान के खाने त ल होइन।
होइन, बिहान यो एरिया
तपाईँले यसलाई छोडेर चाहिँ यस्तो 36,000 रुपियाँ पर डे खर्च गर्नुहुन्छ भने 36,000लाई डिभाइड गरेर होइन, त्यसलाई एड गरेर त्यो महिना दिनको कति दिनको बजेट हुन्छ त्यसलाई एड गरेर डिभाइड गरेर चाहिँ त्यो वडा वडासँग समन्वय गरेर चाहिँ तपाईँले राहत सामग्री नै दिएको भए हुन्थ्यो नि त।
होइन, राहत सामग्री त ओडाले दिइरहेको छ, मैले अघि पनि भने ओडाले दिइरहेको छ।
हजुर,
ओडाले के राहत दिइरहेको छ भने एउटा चामल र दाल, एउटा नुनको पोको दिइरहेको छ भने के त्यसमा तरकारी चाहियो, पकाउनु पर्यो, त्यसलाई ग्यास चाहियो। त्यो कारणले गर्दाखेरि मान्छेहरूसँग त्यो चिज नभएको कारणमा त्यस्तो मान्छेहरू यहाँ
त्यसो भए त तपाईँले तरकारी नै ल्याएर पनि त दिन सक्नुहुन्थ्यो होला नि त होइन र?
होइन यस्तो नि, मैले घर घरमा गएर मैले अहिले यस्तो कोरोना
हेरि यहीँ जस्तो यहीँ राखेर स्टल राखेर तपाईँले उनीहरूलाई बोलाएर यसरी पनि त दिन सक्नुहुन्थ्यो होला नि त।
होइन यस्तो त्यो चिजभन्दा त तरकारी मतलब हुन्छ नि त्यसरी घर घरमा पुर्याउने गर्ने भयो भनेदेखि त त्यो ओडाले गर्थ्यो होला नि। मैले ओडाले सकिरहेको छैन, यत्रो नगरपालिकाले सकिरहेको, म एउटा व्यक्तिले घर घरमा कुन ठाउँमा को मान्छे बस्छ, को कुन कसको कोठामा खाना पाएका छैन मलाई थाहा हुँदैन। त्यो त सबै ओडाको प्रतिनिधिहरूलाई थाहा हुन्छ नि। मैले त्यही भएर ओडाको मान्छेहरूले पठाउँछ। र मैले अहिले जस्तो बेलुका मात्रै गरिरहनु भएको छ, बिहान किन गरिरहनु भएको छैन भन्ने कुरा आयो। जस्तो यो एरियामा दुईदेखि 3 ठाउँमा जति बिहान अहिले बिहान खुवाइरहेको छ कि बेलुका चाहिँ कसैले खुवाएको छैन। बेलुका सायद मेरो विचारमा काठमाडौँमा कमै ठाउँमा बेलुका खुवाएको छ होला, किन बिहान खुवाइरहेको छ, तर बिहान मान्छेहरूले 10देखि 11 बजी खाइसक्छ, तर दिउँसभरि केही हुँदैन, बेलुका खाने बेला खाली खाली पेटमा सुतिरहेको हुन्छ। अब अहिले कमसेकम बेलुका यति भयो भने यो एरियाको लागि मात्रै पनि बेलुका मात्रै भयो भने पनि कमसेकम उनीहरूलाई त राहत भयो नि, जस्तो दुई छाक खाने। बिहान त धेरै ठाउँमा जस्तो यो एरियामा 2-3 ठाउँ जतिमा खुवाइरहेकै छ, मैले यो एरियामा बेलुका खुवाएको पनि छैन।
ओके, अब निर्मल सर, यस विषयमा तपाईँको धारणा के छ? तपाईँ पनि एकदम निरन्तर रूपमा एक महिनादेखि लागिराख्नु भएको छ होइन, अनि तपाईँले एक किसिमको व्यङ्ग्य पनि प्रहार गरिराख्नु भएको छ, किन फोटो खिच्ने के गर्ने भनेर होइन, प्रत्येक दिन तपाईँको फेसबुक चेक गर्ने भने चाहिँ त्यस्ता खालको स्टेटसहरू देख्न पाइन्छ।
हजुर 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 हजुर।
तर एउटा व्यक्तिले कसैलाई चाहिँ सयौँ चाउचाउ दिन्छ, एउटा दिँदैन भनेपछि त्यो 100वटा चाउचाउ दिँदा त राम्रो हो नि त होइन र? उस चाउचाउको उदाहरण दिँदाखेरि के एउटा दिएर फोटो खिच्नु पो गलत हो त, तर उसले
मेरो चाहिँ धारणा के छ भनेदेखि कसैले आफ्नो व्यक्तिगत पैसाबाट मैले समाजसेवा गर्दाखेरि मलाई पनि फोटो खिच्नलाई पनि अलिकति चाहिँ हिम्मत पनि आउँछ। मलाई मेरा साथीभाइ, मेरा असङ्ख्य आफन्त मान्छेहरूले जुटाइदिएको रिसोर्सेसबाट त्यो चिज मैले कसैलाई डोनेट गरेँ भनेदेखि त्यसमा मैले सेल्फी खिचेर फेसबुक हालेर त्यसरी समाजसेवी बन्ने चाहना भएन मलाई। किनभने जब म मेरो पकेटबाट जान्छ, जब जस्तो आज उहाँले नितान्त आफ्नो निजी पकेटबाट खुवाउनु भएको छ, मलाई भन्नु मलाई ज्यादै खुसी लाग्यो। पुरानो मित्र, हाम्रो असल मित्र, उहाँले आफ्नो निजी पकेटबाट बनाएको कारणले गर्दाखेरि आज तपाईँले पनि फेसबुक लाइभ गर्नु, मैले पनि अघि नै फेसबुकमा फोटो हालेँ, त्यसको पनि दुई तिनवटा न्युज पनि मलाई लिङ्क पनि आइसकेको छ। मैले जस्ट फेसबुकमा मात्रै हालेको। मैले काम गर्ने भनेको चाहिँ म रिसोर्सेस जुटाउँछु। मान्छे जस्तो भन्नु, अब अहिले भर्खर मलाई एउटा आयो, मैले एम्बुलेन्स पठाइदिएको, एम्बुलेन्समा गएर बिरामी ठिक भएर एकदम धन्यवाद भने उसले फोटोसहित मेरो फोटो र एम्बुलेन्सको फोटो हालेछ। म चाहिँ रिसोर्सेस जुटाउने काम गर्छु। अब 10-20 हजार रुपियाँ खर्च गर्नलाई त ठुलो कुरो भएन।
त्यसो भए भनिदिनुहोस् कि आज भनिदिनुहोस्, तपाईँले गर्नु त भएको थियो होला होइन, तपाईँले यो एक महिनाको पिरियडमा के के गर्नुभयो एज अ कलाकार होइन, एउटा तपाईँ आफैमा सोसल वर्कर होइन, सामाजिक अभियन्ता हुनुहुन्छ, तपाईँले के के गर्नुभयो भनिदिनुहोस्, किनभने त्यो दर्शकले बुझ्न जरुरी छ।
हजुर हजुर हजुर। मैले हजुर, मैले मेरो आफ्नो चाहिँ मैले अब नडाटिकन भन्नुपर्दाखेरि सुनिल कुमार थापा र झरना थापाले ए मेरो हजुर 4 को साइनिङ अमाउन्ट दिनुभएको थियो 20,000 रुपियाँ, त्यो 20,000 रुपियाँ सिद्ध्याएँ। त्यसको अलावा अर्को 12,000 रुपियाँ सिद्ध्याएँ र आज बिहान 2,000 जम्मा टोटल मेरो गोजीबाट 34,000 गएको छ। त्यो 34,000 रुपियाँ म फेरि पनि कमाउन सक्छु। त्यो 34,000 अलावा मैले करिबन 80-85 बोरा चाहिँ 30 किलोको चामल, झन्डै 200 केजी जति चिउरा, 100 बोराभन्दा 100 कार्टुनभन्दा बढी चाउचाउ, चिउरा, मसला, नुन, तेल यी लगायतका चिजहरू विभिन्न ठाउँमा लगेर बाँडेका छौँ र चाहिँ खाना खुवाउने ठाउँमा अलिकति पैसा ह्यान्डओभर गरेको छु, 4,000 5,000 रुपियाँ। मैले चाहिँ मेन चाहिँ
तपाईँको त्यो 34,000ले त भ्याएन नि त यो,
भ्याएन
भनेपछि त्यसमा अरू डोनरहरू हुनुहुन्छ।
होइन, भ्याएन
सोसियल भन्नुभयो।
हजुर
मैले अघि भनेँ नि त। अब म जस्तो भनौँ भोलि मलाई कतै अत्यन्त गाह्रो पऱ्यो, 30जना मान्छेलाई खुवाउनुपर्छ भनेदेखि 30जना मान्छेको खर्चको टोटल 20,000 आयो भनेदेखि मेरो नजिकका साथीभाइहरू इन्ट्रेस्टेड कोही हुनुहुन्छ, जस्तो सुमितजीलाई भने सुमितजीले 5,000 पठाइदिनुहुन्छ। यसरी सबै साथीभाइ जम्मा भएर जम्मा भएको चामल र दाल मैले कसैलाई वितरण गरेर त्यो सेल्फी खिचेर मैले चाहिँ म समाजसेवी बन्न नचाहेको मात्र हो।
ओके ठिक छ। आजको खानेकुरा के छ यो पनि हेर्न चाहन्छु होइन। यो खानेकुरा साँच्चीकै खानेकुरा छ या छैन होइन, के छ होइन, यो अलिकति म देखाउन चाहन्छु थोरै।
लोभ लाग्दो छ। अघि म देखाउँछु, लोभ लाग्दो रहेछ। म त अघि त्यहाँ भान्सामा बसेर पकाएको, सुमितजीले पकाएको पनि हेरेँ।
हजुर, र लाइभमा रहनुभएका दर्शकहरूले केही भन्न चाहनुहुन्छ भने भन्नु होला, कृपया त्यो म्यासेज पनि म लिन चाहन्छु।
यो चाहिँ मिक्स दाल हो, दाल भात तरकारी दालमा।
यो चाहिँ एकदम
अनि त्यसपछिबाट यो चाहिँ काउली, त्यसपछिबाट यो के भन्छ फर्सीको त्यो सानो सानो फर्सी र टमाटरदेखि लिएर आलु मिक्स गरेको तरकारी हो। अनि त्यसमा त्यो चाहिँ मिक्स दाल हो यसमा चाहिँ।
अब जस्तै यसको निरन्तरता आज मात्र हो होइन, यसको आज मात्र गरे हो, यो केही दिन रहन्छ तपाईँको चाहिँ?
होइन, यो लकडाउन जति जुन दिनसम्म रहन्छ त्यही दिनसम्म हामी कन्टिन्यू जान्छौँ। यो आजैबाट सुरु गरेको हो यो।
यो आजैबाट सुरु गर्नुभयो तपाईँ। र धेरै धेरै धन्यवाद तपाईँको यो पुण्य कामका लागि।
Thank you so much, thank you so much.
एक दिन थियो भने चाहिँ प्रश्न गर्ने ठाउँ थियो होइन, एक दिन थियो भने प्रश्न गर्ने ठाउँ थियो।
होइन, कन्टिन्यू छ यसमा एभ्री डे।
दुई दुईवटा क्यामेरा छ, त्यही भएर म दुई तिनतिर हेरिरहेको छु।
होइन एभ्री डे जस हामीले 400 मिनिमम 400 मान्छेको लागि
र एउटा क्वेसन आइरहेछ अरे, ओके,
यो कुन कुन एरियाको लागि हो भनेर क्वेसन।
यो कुन कुन एरियाको लागि भनिएको छ होइन?
यो जुनसुकै एरिया जहाँबाट पनि सक्नुहुन्छ आउनुहुन्छ। यदि इनकेस अफ तपाईँहरूलाई यदि अप्ठ्यारो परेको छ भने हामी त्यो ठाउँसम्म पुर्याउने पनि व्यवस्था गर्छौँ।
हजुर, के छ तपाईँले प्रहरी प्रशासनसँग कसरी स्वीकृति लिनुभएको छ होइन?
होइन, यो चाहिँ हामीले स्थानीय प्रशासनसँग मात्रै स्वीकृत प्रहरीलाई जानकारी गराएको छौँ। स्थानीय यो प्रशासन जुन चाहिँ टोखा नगरपालिकाको त्यो हाम्रो वडामा पर्ने वडाको वडा अध्यक्षज्यूहरूलाई सबलाई जानकारी गराएर उहाँहरूकै हिसाबले हामीले स्वीकृति लिएर गरेका छौँ।
अब सबैभन्दा थ्रेट चाहिँ हामी इन्टरटेनमेन्ट बिजनेसमा छौँ होइन।
हजुर
इन्टरटेनमेन्ट बिजनेस सबैभन्दा लास्टमा चाहिँ खुल्ने भयो।
हो,
सबै इन्टरनेसनल एयरपोर्ट खुलिसकेपछि मैले यतापट्टि जोइन गर्न चाहेँ होइन, सबै खुलिसकेपछि चाहिँ मात्र हुने भयो।
हजुर हो,
अब तपाईँ यति ठुलो सिनियर पुरानो प्रड्युसर भनौँ न, तपाईँको भाषामा अझ आफैले भन्यो भने मुर्गा होइन,
हजुर स्पष्ट भाषामा।
स्पष्ट भाषामा होइन, तपाईँ हल व्यवसायी र दर्शकहरूले यो मास्कले चिन्नु भएन होला, काठमाडौँको दरबारमार्गमा रहेको क्युज हलका ओनर हुनुहुन्छ उहाँ र यो पार्टी प्यालेस उहाँकै हो।
हजुर,
अब यो कसरी चाहिँ अगाडि बढ्ने, हामी के सोच्नु भएको छ होइन? यो त ठुलो लस भइरहेछ होइन।
अहिलेसम्म अहिले त सोच्नै भ्याइरहेको छैन यसमा खास भन्ने हो भने, किन अब यो कहिलेसम्म जान्छ र लास्टमा फेरि यो चाहिँ कस्तो हाम्रो सेक्टर पऱ्यो भने जुन इन्टरटेनमेन्ट सेक्टरमा कस्तो हुन्छ नि, लास्टमा सबै चिज मान्छेहरूलाई परिपूर्ण भएपछि मान्छे इन्टरटेनमेन्ट गर्न हलमा मुभी हेर्न जाने, रेस्टुरेन्टमा मतलब खाना जाने, पार्टी गर्ने बिजनेस पऱ्यो। मैले त त्यो अब कहिलेसम्म कसरी हुन्छ त्यो कल्पनै गर्न सकिरहेको छैन। यसको लसको हिसाब त हिसाब किताब त्यो कति हिसाबमै आउँदैन होला होइन। अब अहिले महिनाको 20-25 लाख रुपियाँ त भाडा तिरिरहेको छु, अब स्टाफको हिसाबै बाँकी छ होइन। अब अहिले आजको हिसाब गर्दा गर्दै झन्डै नै 1.5 महिना भइसक्यो होइन। अब कति दिन जाने भयो, एउटा खुलेर पनि यो हलको फेरि समस्याको समाधान छैन। किन यो चाहिँ अझै मेरो विचारमा 5-6 महिना खोलेर पनि 5-6 महिनासम्म मान्छेहरू आउने सम्भावना छैन कि।
हजुर
जस्तो यदि इनकेस अफ मुभी लाग्यो भने, नेपाली मुभीहरू हलमा लाग्यो भने पनि मान्छे तत्कालै हलभित्र जाने सम्भावना देखेको छैन मैले। अनि त्यसले गर्दाखेरि सबभन्दा मार्कामा हामी अहिले हल व्यवसायी नै परेका छौँ धेरै। अब हलमै हामी जसमा त्यो कसरी रेन्ट तिर्ने, अब कसरी स्टाफलाई दिने, कहिलेसम्म जाने र त्यसको लस कति बिहोर्ने होइन। त्यसको जस्तो अब भूकम्पले थिलथिलो बनाएर 6-7 महिनामा बल्ल बल्ल मान्छेहरू बल्ल हलभित्र उक्लिन लाग्यो। अब यसको कतिसम्म जान्छ भन्ने पनि अहिलेसम्म मैले सोचेकै छैन कि।
हजुर निर्मल सर, तपाईँले चाहिँ के सोच्नु भएको छ अब के गर्ने प्रड्युसरहरूले चाहिँ, अब के गर्ने, मोमेन्ट के रहन्छ क्या अब?
अब त सबभन्दा पहिले यो भएर यो त्रासबाट नेपाली जनजीवन सामान्य भइसकेपछि अब यो बिचको लस, यो लसलाई मेहनत गर्नु पऱ्यो। दुई दुई ढाई तिन महिना मरेर काम गरेर अलिकति आफूलाई चाहिँ एउटा चाहिँ उभिन सक्ने अवस्था बनाउनु नै सबभन्दा पहिले जरुरी भयो। हामी सबैजना पनि अब आजसम्म त होइन, आफूलाई पनि राहत चाहिने हुन्छ।
अर्को छ नि
अब यो इन्टरटेनमेन्टको जाँचमा कुरा छ, मान्छे पूर्ण रूपमा चाहिँ मान्छे सबल भएपछि त्यसपछिबाट आउने विषय भएको हुनाले गर्दाखेरि इन्टरटेनमेन्ट चाहिँ मलाई जहाँसम्म लाग्छ अब यो 2077 सालमा मान्छेहरू टेलिभिजन र डिजिटल प्लेटफर्ममा मान्छे फोकस हुन्छन्, किनभने डिजिटल प्लेटफर्मको पनि ठुलो बजार छ इन्टरनेसनली वर्ल्ड वाइड र टेलिभिजनको पनि ठुलो स्कोप छ। इन्टरटेनमेन्ट कला कला नै हो। चलचित्रमा काम गरे पनि चाहिँ वेब सिरिज र सिरियलहरू टिभी र डिजिटल प्लेटफर्ममा, युट्युबमा काम गरे पनि, एप्समा काम गरे पनि कला त कला रहि नै रहन्छ। तर डिजिटल प्लेटफर्म र टिभी चाहिँ अब अलिक बढी आकर्षित हुन्छन् हामी चलचित्रकर्मीलाई। जस्तो म त काम गरि नै रहेको छु डिजिटल प्लेटफर्ममा, फेरि पनि काम हुन्छ।
अब त्यसो भए अलिकति हामी फिल्म इन्डस्ट्रीकै कुरामा घोत्ल्यौँ होइन, तपाईँहरूले एक किसिमको कुरा त राखिहाल्नुभयो होइन।
हजुर,
जस्तो परिस्थिति कस्तो छ भने दसैँसम्म पनि माहौल मिल्ला जस्तो लाग्दैन, बिजनेस हुने माहौल दसैँको हो होइन।
छैन छैन, मिल्दैन।
अब दसैँपछि जाउँ, कार्तिक मङ्सिर जाउँ, कार्तिकको लास्टसम्म ठिक होला, तर मङ्सिरपछि फेरि बिजनेस डाउन हुने स्थिति छ होइन।
त्यसपछि चिसो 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 हुन्छ फेरि होइन।
भनेपछि त अब हामी एकैचोटि न्यु इयर पछि आउनुपर्छ कि क्या हो?
अहिलेको हिसाबले त त्यही न्यु इयर अगाडि न्यु इयर पछि पनि सम्भावना कमै देखिरहेको छ, किनभने अब यो हलमा मान्छे जाने कसरी? जस्तो मैले अहिले एउटा साधारण उदाहरण दिन्छु, जस्तो बेजिङमा साङ्घाईमा कोरोनाले केही पनि छोएको थिएन, हल खोल्यो तर एकजना मान्छे गएन, तर 7 दिनपछि हलै बन्द गर्यो। भोलि हाम्रो अवस्था पनि त्यही आउने सम्भावना छ। कारण किनभने मान्छे हलमा गएन भने हलमा गइसकेपछि त्यो भाडा बाहेकको अरू धेरै कुरा खर्चहरू छन्, जस्तो त्यहाँ इलेक्ट्रिसिटीको कुरा आउँछ, त्यसमा जस्तो अब त्यसमा त्यो मतलब हुन्छ नि अरू हाउसकिपिङको कुरा आउँछ, धेरै कुराहरू छन् त्यो बाहेकको खर्चहरू। त्यसले गर्दा त भोलि गएर मान्छे नआयो भने त बन्द गर्नुपर्ने स्थिति आउँछ।
जस्तो एउटा कुरा बुझौँ न होइन, जस्तो गभर्मेन्टले केही पोलिसी ल्याउला होइन, आर्थिक प्याकेजका कुराहरू भोलि तपाईँहरूलाई पनि ल्याउला, इन्टरटेनमेन्ट सेक्टरलाई पनि।
मैले यो विषयमा फेरि कुरा गरिहालेँ, जस्तो 72 सालमा पनि हामीले यही कुराहरू भूकम्पको बेलामा हामीले यस्तो धेरै कुरा सुन्यौँ, चलचित्र विकासले यो गर्छ होइन, सञ्चार मन्त्रालयले यो गर्छ भनेर हामीले धेरै कुरा सुन्यौँ, आश्वासन पनि पायौँ। तर आजसम्म त्यो चलचित्र विकास बोर्डले के गर्यो अथवा सूचना तथा सञ्चार मन्त्रालयले हामीले एक रुपियाँ आजसम्म कुनै हलवालाले त्यो मतलब सब्सिडी दियो भनेर पाएको छैन भने
ओके, त्यसो भए जस्तो तपाईँको अहिलेको जुन रनिङ जुन अपरेसन कस्ट छ नि, जस्तो अहिले त स्क्रिनिङ छैन नि त, भनेपछि फ्युलको पनि र इलेक्ट्रिसिटी पनि त्यस्तो धेरै युज हुँदैन होइन।
छैन। हजुर,
यो चिज छाडेर तपाईँको एक्सपान्सेस हेर्ने हो भने चाहिँ, जस्तो स्टाफको एक्सपान्सेस होइन, के अरे रेन्टको एक्सपान्सेस हेर्ने हो भने चाहिँ तपाईँको अहिले जस्तो यो मन्थको खर्च कति भयो होइन, त्यही अनुसार एउटा हिसाब गरौँ न, भोलि गभर्मेन्टले यही रिपोर्ट हेरेर पनि
यस्तो छ, एक महिनामा जस्तो अब मेरो हलको हिसाब गर्दाखेरि 7 लाख नचले 7 लाख र स्टाफहरूको गर्दाखेरि मेरो करिब करिब 16-17 लाख रुपियाँ जति चाहिँ मतलब हुन्छ नि नचल्दाखेरिको हिसाब आउँछ हलमा मात्रै।
नचलेको अवस्थामा
मैले अरूको होइन, मेरो मुभीको हलको मात्रै कुरा गरेँ, क्युजको मात्रै
भनेपछि प्रत्येक मन्थ तपाईँलाई गभर्मेन्टले केही महिनासम्म 7-7 लाख रुपियाँ के अरे 17 लाख रुपियाँ दियो भने तपाईँहरू त्यस्तो आर्थिक सङ्कट हुँदैन, त्यस्तो भयो भने चाहिँ
17 लाख रुपियाँ चाहिँ खर्च मात्रै थियो। मैले त त्यो 17 लाख होइन, मलाई त एक महिनामा 4 लाख रुपियाँ दियो भने पनि मेरो लागि ठुलो हुन्छ। मैले कल्पना पनि गरेको छैन यो आउँछ भनेर। यस्तो धेरै आश्वासन पाएँ, योभन्दा ठुलो अब त्यो बेलामा जस्तो अहिले 72 सालको भूकम्पमा त्यो ठुलो भूकम्प थियो, त्योभन्दा ठुलो यो अझ आइरहेको छ नि, जस्तो अहिले त्योभन्दा बढी आइरहेको छ। अब त्यो बेलाको भनेको कुरा आजसम्म पाइएको छैन भने अब भोलि दिन्छु भनेको कुरा अहिलेसम्म दिन्छु नै भनेको छैन। अहिले त पहिला दिन्छु भनेकै दिएको छैन, अहिले त मैले हामीले दिने भनेर कुरै निकालेको छैन भने कसरी यो सम्भवै छैन।
हो। जस्तो तपाईँको चाहिँ के छ त, जस्तो यो आर्थिक सङ्कटबाट हामी मुक्त हुनलाई केही डिजाइनहरू कहिलेकाहीँ एकोहोरेर घरमा बस्दाखेरि सुत्ने बेलामा सर सोच्दाखेरि बिहान उठ्ने बित्तिकै फ्रेस भएर केही नयाँ माइन्ड होइन, केही दिमाग आएको छ जस्तो निर्मल सर, यसो गर्दा चाहिँ हामी आर्थिक सङ्कटबाट बाहिर निस्किन्छौँ है भन्ने केही योजनाहरू बुन्नु भएको छ तपाईँले?
मैले चाहिँ अब म चाहिँ एज ए फिल्म वर्कर्सको हिसाबले मैले मेरो क्षेत्र र मैले काम गरिरहेको क्षेत्रको बारेमा सोच्दाखेरि चाहिँ मैले अघि पनि लाइभ फेसबुक लाइभमा पनि भनेको थिएँ, अब पहिला यो त्रास र भयबाट देश निक्लिनु पर्यो। सबै चिज मान्छेहरू नर्मल लाइफमा आउनको लागि 2-4 महिना लाग्छ, किनभने अहिलेको यो ब्रेकेज र यो ड्यामेज, यो लसलाई परिपूर्ति गर्नलाई मान्छेले हार्डवर्क गर्नु पर्यो। हार्डवर्क गरेपछि 3-4 महिनापछि मान्छे अलिकति स्ट्यान्ड आफ्नो ठाउँमा आइसकेपछि त्यसको सबभन्दा पुछारमा आउने इन्टरटेनमेन्ट हो। त्यसले गर्दाखेरि यो इन्टरटेनमेन्ट फिल्डमा लाग्ने चलचित्रका साथीभाइहरूले चाहिँ अब यति धेरै प्लेटफर्महरू छ, डिजिटल प्लेटफर्महरू छ, यति धेरै टेलिभिजनहरू छ, हामीले आफ्नो कलालाई त तपाईँको चलचित्रको पर्दामा मात्रै प्रस्तुत गर्नु पर्दैन। वेब सिरिज, सिरियल लगायतका धेरै चिजहरू छन्। अब डिजिटल मार्केट र तपाईँको चाहिँ टेलिभिजनमा मान्छेहरू अलिकति फोकस हुनुपर्छ र हाम्रो कला त तपाईँको त्यहाँ पनि कन्टिन्यू आइ नै हाल्छ र स्थिति अलिकति समृद्ध हुनलाई करिबन 8-9 महिना लाग्छ, किनभने अब
त्यसो भए यो 8-9 महिना लाग्दै गर्दाखेरि चाहिँ जस्तो रिलिजको क्रममा रहेका 8-10 वटा सिनेमा छन्, ठुल्ठुला फिल्महरू छन् होइन, अब के गर्ने त यिनीहरूलाई?
हजुर हजुर,
यिनीहरूलाई डिजिटल प्लेटफर्मबाट रिलिज गर्ने कि के गर्ने त अब?
नो नो, उनीहरूलाई त उनीहरूको त्यो लगानी हिसाबले मैले पनि खेलेका दुईवटा तिनवटा चलचित्र, ठुलो चलचित्र नै अड्किरहेछ। अब त्यो 1.5-2 करोड, 2.5 करोड, 3 करोडको चलचित्रहरूलाई डिजिटल प्लेटफर्ममा बाट चाहिँ एयर गरेर त्यसको त तपाईँको केही रिकभरी हुँदैन। त्यसलाई त हामीले कुर्नु सिवा के पनि छैन। अहिले स्थिति साम्य नहुन्जेलसम्म कुर्नु छैन। तर अब यो चलचित्रकर्मी जो अहिले खाली बसिरहेको चलचित्रहरू फिल्म कुरिरहेका अथवा फिल्म खेल्न एक्टिङ गरिरहेको मान्छेहरूलाई चाहिँ के गर्ने भन्ने विषयमा मात्र मैले डिजिटल प्लेटफर्मको कुराकानी गरेको। अब फेरि नेपालमा मात्र होइन यो चिज, बलिउडमा पनि त्यही छ। बलिउडमा पनि अब मेरो विचारमा दिवालीसम्म कुनै नयाँ फिल्म आउँदैन होला, किनभने सुटिङ नै अब सबभन्दा डिजास्टरै बलिउड बम्बेमै छ। बम्बेमा सबै चलचित्रकर्मी घरमा बसेका छन्, उनीहरू पनि आफ्नो हिसाबले चाहिँ होम भिडियो बनाएर चाहिँ इन्टरटेन गराइ नै रहेछन्। त्यसले गर्दाखेरि बलिउड नै देश बलिउडको आधारमा नेपाली हलमा पनि चाहिँ बलिउड चलचित्र जब आउन सुरु गरेर मान्छेको फ्लो सुरु हुन्छ अनि मात्र नेपाली आउँछन्।
भनेपछि केही दिन अगाडि सुदर्शन थापाले पनि यही कुरा राख्नु भएको थियो भने चाहिँ हामी पहिले प्र्याक्टिस चाहिँ हिन्दी फिल्मबाट गरौँ, फेरि बिजनेसलाई चाहिँ उ गर्नलाई होइन।
मैले त्यो होइन, मैले त्यो कुरा होइन, मैले यो कुरा त्यो लाइभमा पनि देखिरहेको थिएँ होइन। मैले अहिले हाम्रो निर्मल सरसँग पनि कुरा गरिरहेको थिएँ।
हजुर,
मान्छेहरूलाई जस्तो हामीले भूकम्पको महामारी भोग्यौँ नि, तर त्यस बेला पनि धेरै नेपाली फिल्म क्युमा थियो। जबसम्म सलमान खानको मुभी हलमा आयो त्यसपछि मान्छेहरू बल्ल हलमा जाने ट्रेन बसेको छ कि। अब यो यथार्थ के हो, तितो यथार्थ भन्नै पर्छ। सुरुमै अब अहिले आएर खुलेर नेपाली मुभी गयो भने हलमा जाने मैले स्थिति देखेको छैन। कुनै एउटा मतलब इङ्ग्लिस ठुलो मुभी अथवा हिन्दी मुभी आउनुपर्छ, किनकि हामीले जति नै मतलब हुन्छ नि उ गरे पनि त्यो चिज चाहिँ कन्फर्म छ। किनकि हामीले 72 सालमा हेरिसकेको छ भूकम्प पछाडि, जबसम्म त्यति धेरै मुभी आएर तर सलमान खानको मुभीले मान्छेहरूलाई हलमा जाने वातावरण बनायो, त्यो अब तितो सत्य त्यही हो। अब हुने पनि अघि पनि मैले निर्मलजीसँग यही कुरा गरेको थिएँ, उहाँलाई मैले भनेको थिएँ जबसम्म एउटा बलिउडको ठुलो मुभी आउँदैन त्यससम्म त्योभन्दा अगाडि नेपाली फिल्म रिलिज गऱ्यो भनेदेखि त्यो टोटल्ली लस्ट हुन्छ, किन हलमा जाने वातावरण मान्छेहरू त्यो बेलासम्म हलमा जाँदैन मान्छेहरू।
पक्कै पनि यस विषयमा मनन गर्न जरुरी छ। मैले यो कुरो जानकारी गराएँ यहाँहरूलाई र आदरणीय दर्शकहरूलाई म जानकारी गराउँछु कि तपाईँहरूसँग केही योजना छ भने अब यो आर्थिक सङ्कटबाट कसरी बाहिर निस्किने यस्ता कुनै योजना छन् भने तपाईँहरूले हामीलाई तल दिएको इमेल एड्रेसमा इमेल गर्न सक्नुहुन्छ भने केही कमेन्ट्स मार्फत पनि केही समरी गरेर चाहिँ केही लेखेर पनि अबको आर्थिक सङ्कटबाट हामी कसरी उम्किने भन्ने आइडिया छ भने त्यो लेख्न सक्नुहुन्छ। र मेरा केही कुराहरू म तपाईँहरूसँग सेयर गर्न चाहन्छु, जस्तो कि उदाहरणको रूपमा सो केही एक महिनादेखि हामी सम्पूर्ण रूपमा लकडाउन छौँ, सम्पूर्ण चिज बन्द छ। अब रह्यो सरकारी स्तरमा रहेका जति पनि स्कुल कलेज इन्स्टिट्युटहरू जति पनि छन् ती इन्स्टिट्युटमा गभर्मेन्टले पैसा दिन जरुरी छैन, अर्थात् त्यो रेगुलर एउटा प्रोसेस हो, त्यहाँका स्टाफहरूलाई गभर्मेन्टले रेगुलर प्रोसेसमै दिन्छ। अब बाँकी रह्यो प्राइभेट सेक्टर। प्राइभेट सेक्टरको केसमा चाहिँ प्राइभेट स्कुलहरूमा चाहिँ फी नतिर्ने हो कि भनेर चाहिँ प्यारेन्ट्सहरूमा त्यो एक किसिमको चाहिँ त्यो राहत चाहिँ अपेक्षा गरेको मैले देखेँ। तर फेरि पनि स्कुल सञ्चालकहरूबाट चाहिँ हामीले स्टाफहरूलाई पैसा दिनुपर्छ, कसरी तिर्ने भन्ने किसिमको प्रश्न उठेको छ, यो दुविधाको रूपमा रहेको छ। त्यस कारणले म के भन्न चाहन्छु भने यसलाई गभर्मेन्टले इनिसिएटिभ लिएर चाहिँ योजना ल्याउन सक्छ। जस्तो कि कुनै प्राइभेट नेपालमा भएका जति पनि प्राइभेट स्कुलहरू छन् ती स्कुलहरूका लिस्ट निकालौँ र लिस्ट निकालिसकेपछि प्यारेन्ट्सहरूलाई चाहिँ स्टुडेन्टहरूले केही महिना पैसा तिर्नु पर्दैन, यो चाहिँ गभर्मेन्टले प्योर छ र गभर्मेन्टले चाहिँ स्कुललाई पैसा तिर्छ भन्ने खालको योजना चाहिँ ल्याउनु जरुरी छ। र स्कुलमा पनि कोही 50,000 खाने, कोही 1 लाख खाने, कोही 2 लाख खाने, कोही 3 लाख खानेसम्म छन् र धेरै जसो चाहिँ 10,000, 15,000, 20,000सम्म खाने छन्। र हामीले 50,000 खानेको पनि रेट चाहिँ आर्थिक रेट सहयोगको रेट चाहिँ 20,000 बनाऊँ र 20,000 चाहिँ गभर्मेन्टको थ्रुबाट चाहिँ त्यो स्कुललाई जाओस्। यसरी चाहिँ हामीले यो आर्थिक सङ्कटबाट मुक्ति पाउन सक्छौँ भन्ने मेरो एक किसिमको योजना छ। यसलाई मैले पेपर वर्क डकुमेन्टेसन पनि गर्दैछु र यो ठुलो ठाउँमा पुर्याउने योजना पनि गर्दैछु। र यस सँगसँगै अब उद्योग कल कारखाना रह्यो, जति पनि उद्योग कल कारखानाहरू छन् त्यहाँ पनि 20,000 भन्दा माथि तलब खानेहरूलाई चाहिँ हामीले 20,000मै सीमित गर्ने र बाँकी जति तलब खान्छन् उहाँहरूलाई पैसा चाहिँ उद्योगले रेगुलर रूपमा दियोस् र उद्योगलाई चाहिँ त्यो पैसा, त्यो कर्मचारीलाई तिर्ने पैसा चाहिँ गभर्मेन्टले दियोस्। यो मेरो जोरदार माग रहेको छ। जसले हेर्नु भएको छ सरकारी स्तरबाट ती व्यक्तिहरूलाई यससँग सम्बन्धित अन्य थप योजना एकदम यसको क्यालकुलेट गरेर हेर्ने योजनाहरू खोज्नुहुन्छ भने म त्यो उपलब्ध गराउन तयार छु। यो मैले यसरी अहिले योजना बनाइरहेको छु। र हलवालाहरूको केसमा पनि जति पनि नेपालभरि रहेका सिनेमा हलहरू छन् ती हलको चाहिँ एक्सपान्सेस विशेष गरी स्टाफको स्यालेरीको केसमा र रेन्टको केसमा चाहिँ गभर्मेन्टले सहयोग गर्न चाह्यो भने चाहिँ गभर्मेन्टले सहयोग गरेको राम्रो। र निर्माताहरूको हकमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ केही महिना 3-4 महिना चाहिँ नेपाली फिल्म इन्डस्ट्रीका निर्माताहरूको चाहिँ चलचित्र विकास बोर्डले लिने शुल्क, सेन्सर बोर्डले लिने शुल्कमा चाहिँ फ्री गर्यो भने र रिलिज पश्चात चाहिँ त्यो गभर्मेन्टले लिने ट्याक्स, जुन ट्याक्स छ त्यो ट्याक्स चाहिँ कम्प्लिटली केही महिनासम्म छुट गर्यो भने निर्माताहरूलाई पनि राहत हुन्छ र निर्माताहरूले पनि अहिलेको सङ्कटलाई पार गर्न सक्छन् भन्ने मेरो योजना छ। र यी लगायत अन्य सेक्टरसँगका योजनाहरू पनि मेरा विभिन्न छन्, जस्तै होटल व्यवसायी सङ्घ, जस्तो न्यूनतम 7 देखि 8 वटा भन्दा माथि रुम रहेका जति पनि होटलहरू छन् ती होटलहरूको पनि एक्सपान्सेसहरू चाहिँ गभर्मेन्टले बिहोर्ने र होटलले चाहिँ आफ्ना स्टाफहरूलाई गभर्मेन्टबाट प्राप्त गरेको रकम अनुसार चाहिँ स्यालेरी प्रत्येक महिना ट्रान्सफर गर्ने सिस्टम गर्यो भने होटल व्यवसाय पनि बच्छ र सरकारसँग चाहिँ यो आर्थिक भार कसरी उठ्न सक्छ भन्ने योजना क्वेसन मार्क छ भने चाहिँ त्यसको मेरो ठुलो योजना छ। मलाई यदि गभर्मेन्टले 10 मिनटको समय दियो भने म 10 मिनटमा गभर्मेन्टलाई 1 अर्ब रुपियाँ पैसा उठाएर दिन सक्छु। मैले यो किसिमको योजनाहरू बनाएको छु र यसलाई मैले विभिन्न चरणमा प्रयोग गरेर लानेछु र सरकारलाई अर्बौँ अर्ब पैसा चाहिँ म तुरन्त उठाएर दिन सक्दछु भन्ने किसिमको एक कन्फिडेन्ट पनि ममा आइदिएको छ। मैले त्यो क्यालकुलेट गरेको छु। यदि यो मेसेज गभर्मेन्ट सेक्टरका कुनै व्यक्तित्वहरूले हेर्नु भएको छ भने कृपया मलाई सम्पर्क गर्नुहोला, म यो विषयको जानकारी यहाँहरूलाई दिनेछु। हेर्दै रहनुहोला न्युज फिल्मी। यस्तै यस्तै फ्रन्ट लाइनमा रहेका न्युजहरू हामी अब लिएर आउनेछौँ। हेर्दै रहनुहोला न्युज फिल्मी।